ल हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो आज हाम्रो यात्रा, यस भाइ welcome.
नमस्ते दाइ,
एकदमै हामी आज अब प्रवेश कहाँ हो भाइ? खास हाम्रो लोकेसन चाहिँ कहाँ छ?
हामी चाहिँ खाम गाउँ।
खाम गाउँमा छ होइन?
खाम गाउँ।
यस खाम गाउँ है गाइस। ल हामी अहिले यो दुध पोखरी हो र?
हो, दुध पोखरी।
दुध पोखरीमा छौँ होइन? गब्बु भाइको गाडीमा हामी चाहिँ गाउँ यात्रा guys।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive.
सिल मेसिनले होइन डरै हान्छ नि।
मल दाइ, मल त यसो छोपेर।
हजुर आहा ल होइन असम रहेछ यार,
तपाईँ त फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो नि भाइ। गुड मर्निङ सन्दीप भाइ, एकदमै welcome पनि गरिदिनु पर्ला सबैलाई
मर्निङ दाइ, मर्निङ। ल हाम्रो यही हो दाइ फिल्ड,
होइन?
नयाँ प्रोजेक्ट।
यस ल guys, welcome to the new vlog. नयाँ दिन नयाँ भ्लगको साथमा नमस्ते, जय नेपाल। सो गाइज हामी आज अलिकति गाउँ भिजिट आएका छौँ। आज हाम्रो सन्दीप भाइ, हाम्रो गबु भाइ, हामी सबै एकैछिन चाहिँ यहाँ भिजिट। यस्तो दामी रहेछ यहाँको लोकेसन। आज स्याटरडेको दिन गाइस, सो यहाँ यस्तो दामी रहेछ
त्यहाँबाट लिएर
हो। ओहो सेटअप दामी रहेछ हाम्रो यहाँ चाहिँ एकदमै।
किचन सिचन सब क्यान्टिनको छ यो सबै ल्याएर सेटअप हानिदिएको कि काम गर्नुहुन्छ ड्याङडुङ खाओ जे गरे पनि।
सबै हो नि, धेरै राम्रो रहेछ यार यहाँ त। ल अर्गनाइज गरेको रहेछ।
माथि कोठा, यो माथि कोठा छ कि हाम्रो।
हजुर
कहिले
यस
गर्दैछ, अब पालो आउँदैछ।
ल है हाम्रो फेरि सन्दीपको बुवाले ट्रेन गराउनुहुन्छ लाउरेहरूलाई।
अहिलेको यो लटकोहरू।
सो गाउँमा आएपछि आफन्तजनहरूको पनि एउटा अलिकति कुराकानी चाहिँ हुन्छ। सो गाइस हामीहरू यहाँ अलिकति यसो गाउँ भिजिट हान्दैछौँ आज। आज यसो स्याटरडे, यसो दाजुभाइहरूसँग चाहिँ गाउँघर यसो डुल्ने वातावरण चाहिँ गर्दैछौँ गाइस।
हामी त तलबाट हिँडेर आए नि हुन्छ कि
ए धेरै टाढा नि नरहेछ क्या है।
यहाँ त 10 मिनट आइपुग्छ नि तल त्यो पुल छ नि त्यो।
हो आहा, अर्ग्यानिक गाउँ है गाइस। यो त छरपष्ट एक ठाउँमै रहेछ क्या गुजुमुच्च होइन। म पनि त्यो पनि खतरा छ, खतरा यहाँ।
हिमाल उठ्यो कि छर्लङ्गै।
आहा, च्याप्पै देख्दो रहेछ क्या आमा।
यो कफी हेर्नु न, यी यहाँ आउनु।
यस रमाइलो रहेछ यहाँ चाहिँ।
यति हो यो हाम्रो छ्यामाको, छ्यामाले यो बाख्रा हो
हजुर यस्तो रहेछ, कडा कडै छ यार यहाँ चाहिँ। हजुर होइन, गाउँ त हो कि होइन आमा होइन।
हाम्रो छ्यामा,
ए
ल ल,
छ्यामालाई चाहिँ
छामा बेसी राम्रो छ,
सबभन्दा बेस्ट छ्यामा हाम्रो यहाँ।
एकदमै
बेसी राम्रो छ भन्नु।
त्यो नखाएकै ठिक।
त्यस्तो हो कि
कुरा त हो, कुरा त
होइन छ्यामा?
अब थोरै खाएर हुन्न मलाई फेरि।
हो, यो कुरा त राखिदिउँला नि।
ए
ल पुरै दिन आउला नि त त्यसरी खाना नि।
छामालाई घरमा अहिलेसम्म त यो गाउँमा त आउँदैन। हामी मैले त्यति मकै सबै मैले अहिले कति रोप्छ ठाउँमा सबै मकै हाल्ने हो, तर मैले त्यो मकै लाखुले जुठो नगरिकन मैले हुन्थ्यो कि भित्र। यहाँ त सिटिमिटी आउँदैन, आयो त्यो समाज घर छ नि अब त्यो उताबाट त्यता आउने, अनि यो पछाडि बाटो अनि यता आउँथ्यो। यता त सिटिमिटी आउँदैन। मैले यस्तो मकै रोप्यो मान्छे हालेर नि कहिले पनि मकै सायद माझमा भएर नि होला, सिटिमिटी
यता आउनु त बिचमा भयो नि त।
माझमा भएर
त आउँदैन के।
यहाँबाट नि भोपालदेखि त हिमाल हेर्नु न, यहाँबाट कि स्पोट हो।
अहिले खुल्यो भने अझ दामी देख्दो, नजिकै देख्दो रहेछ क्या अब यहाँबाट आइदो रहेछ।
ऊ हेर्नु न, ऊ हेर्नु कत्रो देख्छ। ऊ त्यही त हो नि, बिहान आउनुपर्छ कि तल पुल जाने बाटो यो हो कि त तलनिर 10 मिनट पुग्छ यहाँबाट।
हो खतरा रहेछ। ए
त्यो यता उर्सानी पुल
ऊ त्यही त हो नि पुल।
ल हामीहरू गरा गरा हिँड्दैछौँ आज चाहिँ गाउँ भिजिट दाजुभाइसँग चाहिँ स्याट्ट होइन, एकैछिन मजाले चाहिँ डुल्दैछौँ। ल सेक्युरिटी गार्ड खुवाउनु भयो, टिपिकल छ यार। सन्दीप रमाइलो छ होइन, एकदम रमाइलो छ।
एकदम।
यहाँबाट नि
हजुर यहाँबाट दामी देख्दो रहेछ है भाइ। ल उताको भ्यू चाहिँ ए पुरानो बाटो यो रहेछ होइन।
यहाँबाट तल जाने हो।
हामी यस्तो छ है गाइस, हामीहरू डुल्दैछौँ गाउँघरतिर। अर्ग्यानिक गाउँको घरहरू यस्तै छन्, तर बस्तीमा मान्छेहरू नभएर चाहिँ अलिकति समस्या चाहिँ छ। यो ल यो फुल हेरौँ त। ए यो
यसको जरा निक्लिन्छ होला यहाँबाट।
यहाँबाट ए होइन, यसको जरा चाहिँ ननिस्केला।
यसको जरा
फनफ्ती कलर चाहिँ दामी रहेछ कि फुलको। बाख्रा
त्यो घरमा त मान्छे छैन।
मान्छे नरहेछ त्यो। कता गयो आमा मान्छेहरू? खास पोखरामा त केही पानी छैन, बत्ती छैन राम्रोसँग, खानेकुराहरू सबै उहाँ इन्डियाबाट आउँछ।
पोखरा गएर
कस्तो सबै उता जानुभएको त नि होइन आमा?
अझैको रहेछ नि भाले त खतरा।
बजेको भाले।
जक्ख रहेछ है। चल्लाहरू त छैनन्, चल्लाहरू भयो भने चल हो। ल आमा ल,
म अझै
यहाँनिर रकहरू टन्न रहेछ।
भवाल है।
भगवान्। ए कालीनाग हो आमा?
अरे मन्दिर रहेछ नि त त्यो पनि।
ए ए सेतनाग हो यो चाहिँ? हजुर। ए
यस्तो
यहीँ पोखराबाट आएको
त्यो देउतिर फुलहरू होइन
हो, कति धेरै कि है।
धेरै हुँदैन है।
बाउ जमिन
हो कि तपाईँको स्टक राखेर है, मान्छेहरू कोही पनि फेरि धेरै
यस्तो मिठो पानी आउँछ दाइ।
गाउँघरको पानी अर्ग्यानिक छ। यता नि अलिकति गाउँ भनेको गाउँै हो कि, आफ्नै अर्ग्यानिक
फुल हेर्नु त माथि
होइन।
घोडा बनाएर।
पिङ्कवाला भन्नु दाजुले।
यो त हाम्रो घर छ, त्यो चाहिँ ब्रिन्जल कलरको कस्तो राम्रो छ नि होइन।
हजुर
त्यो चाहिँ
पुरा रहेछ
गाउँघरमा चाहिँ फेरि यताको लेकको फुल फेरि हाम्रो तल हतपत हुँदैन क्या, यो होइन वातावरणले चाहिँ दिँदैन।
हावापानी।
ल my friend, हामीहरू अलिकति तल रोडै रहेछ, यहाँ चाहिँ दामी छ, कडा छ यहाँ। पनि अझ गाउँहरू चाहिँ। ल हामीहरू हिँड्दैछौँ, गाउँघर भनेको गाउँघर नै हो, किनकि आफैमा एकदमै रमणीय ठाउँ होइन, हावापानी त्यस्तै छुट्टै। अब यहाँ खानासाना खाएर बाबुबाईले खानासानाको व्यवस्था गर्दैछन्, अर्ग्यानिक गाउँको खाना खाएर अनि हामी ब्याक टु पोखरा हुन्छौँ गाइस। सो के कस्तो हुन्छ हामी जोडिँदै जाउँ, सुरु गरौँ ल। अब मिठास खाना लगाएपछि अर्ग्यानिक गाउँमा हामी चट्ट अब एकछिन खानासाना खाएर रमाइलो गर्छौँ गाइस एकछिन। गफ भएर नै खाना लिएर यो के गाउँको पारा एकदमै यो त मनपर्छ क्या मलाई पनि होइन। ल सुरु गरौँ ल, एकदम हो नि।
केटाहरूलाई नि कामदारहरूलाई नि रमाइलो भयो नि त होइन त। म भाइलाई पठाइदिन्छु।
दाइले मिठो बनाउनु भयो, धन्यवाद दाइ, एकदमै thank you दाइ।
ल भाइ
गाउँको अर्ग्यानिक दामी मिठास कबु भाइ खाँदैछन्, सन्दीप भाइ ट्याक्क खाएर वास गर्दैछन् यहाँ। तर दामी भएको स्वादिष्ट होइन, गाउँघर भनेको गाउँघरै हो क्या। ए हाम्रो यहाँ फेरि एकदम साथीहरू रहेछ होइन, के होइन परेन।
खै दाइ म समातिदिन्छु तपाईँ केही यताको केही हालिदिउँ कि? हो हाम्रो स्पोट है यो
भित्र छ नि त्यही हाम्रो त
साबुन। ऊ त्यहाँ रहेछ कि, मैले त अलिकति त्यसले धोइदिएँ। केही नि हुन्न कि, खाएको त केही हुन्न यार, आफूले खाएको त केही हुन्न कि।
ल दाइ बाबाई दाइ, फेरि भेटौँला है दाइ, एकदमै दाइ। ल गाइस, ल हेलो बाबाई, ल कालो दाइ बाबाई, हेलो दाइ बाबाई। ल टोली हस् दाइ, आउँछु नि दाइ म त अब। ल हामी अब यहाँबाट निस्किन्छौँ, यहाँ हामी अर्ग्यानिक खाना खाएर गाउँको राम्रो वातावरण गरेर let's go guys.
त्यो गाउँमा फेरि कामदारै नपाउने कि फेरि
अलिक गाह्रो हुन्छ कि मेन मान्छे नरहेछ।
मान्छे छैन।
ती महिलाहरू भएर मात्रै हो।
गइदियो
ए दाइबारे हिजो बाइक थियो हिजो।
ल सन्देश, it was nice.
भोलि मलाई खबर गर के अरे।
भ्यान है,
ल दाइ
ल फेरि भेटौँ
अहिले म बेलुका फिक्स गर्छु।
ओके।
है। सन्दीप भाइको सानो साधना छ।
बेलुका एकचोटि फोन गर्छु है, कति बजी हिँड्ने।
ल फाइनली गाइस हामी ठ्याक्क आइपुग्यौँ बिनजनमा। भाइसँग डुलेर टक्क आयौँ आज अर्ग्यानिक खाने, गाउँको अलिकति राम्रो वातावरण चाहिँ चट्ट। ल यस my friend, म ट्याक्क फर्केँ, रमाइलो भयो आज, खानपान पनि त्यहाँ एकदम अर्ग्यानिक वातावरणमा रमाइलो भयो। सो आज भाइहरूसँग सानो शनिबारको दिन गाउँघरमा गएर यसो अलिकति समय व्यतीत गरेर आयो गाइस। सो यो भिडियो म अब यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालो सुकुल चापे आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु भनेर भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकल के यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल,